गरी शुभकामना मन्तव्यकै क्रममा लिलाफाङ घले समाजका केन्द्रीय सल्लाहकार डाक्टर सत्यमान घलेज्यूलाई आफ्ना मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद नानीलाई। यस सभाका सभापतिज्यू अनि केन्द्र, प्रदेश, जिल्लाबाट आउनुभएका सबै प्रतिनिधि अनि सबै उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। विशेष त म गर्व गर्न चाहन्छु, नेपालमै यो चाहिँ पहिलो पटक होला यो हाम्रो आफ्नै भवन हामीले प्राप्त गरेका छौँ। यो भवन बनाउन कति गाह्रो हुन्छ मलाई धेरै अनुभव छ, किनभने विभिन्न जिल्लाहरूमा यसरी नै कम्युनिटी सेन्टरहरू बनाउन म चाहिँ इन्भल्भ हुन्छु मेरो अफिसबाट। अनि म चाहिँ विशेष यो गोर्खाको धेरै बोल्न चाहन्छु, थोरै यो गोर्खा यो कार्य समिति प्रति चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। यो बिल्डिङ बनाउन एकदमै गाह्रो हुन्छ अनि उहाँहरूको त्यो स्पिरिट, उहाँहरूको त्यो इनर्जेटिक, त्यो प्रकारको जोस अहिलेसम्म मैले देखेको छैन। उहाँहरूको यो अथक परिश्रमको कारणले गर्दाखेरि अहिले हामीसँग यो भवन हामीले प्राप्त गरेका छौँ। अब यो चाहिँ इँटा ढुङ्गा रडको यो संरचना हो, यो चाहिँ एउटा स्ट्रक्चर मात्रै हो। अब तपाईँ हामीमा चाहिँ अब एउटा जिम्मेवारी फेरि थपिएको छ, यसलाई कसरी यसलाई सजीव बनाउने, यसलाई कसरी इन्स्टिट्युसनलाइज गर्ने, यसलाई कसरी सस्टेनेबल बनाउने, त्यतातिर पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामीले यो चाहिँ सुरुवात मात्रै हो। अब यो भवन यो हामी घलेहरूको यो एउटा प्लेटफर्म हो। अब यो भवनद्वारा चाहिँ अब हामीले कसरी चाहिँ अब इन्कम जेनेरेट गर्ने, यो भवनद्वारा चाहिँ अब हामीले कसरी समाजमा यसले एउटा नयाँ मेसेज ल्याउने, कसरी सामाजिक कामहरू गर्ने, त्यतातिर नै सायद अब हामीले ध्यान दिनुपर्ने हुन्छ होला। सायद रेन्टमा दिएर हुन्छ कि हाम्रो अब हामीहरूको सामाजिक विभिन्न क्रियाकलापहरू हुन्छ, ज्ञान होइन, बिहा व्रत हुन्छ, यो सबै हामीले अब चाहिँ यसलाई चाहिँ प्रयोग, यसलाई चाहिँ अब म्याक्सिमम् हामीले युटिलाइज गर्नु पर्यो, किनभने यसबाट हामीले बेनिफिट लिनु पर्यो। अनि त्यति मात्रै नभएर हामीले अब जति पनि यहाँ सङ्घ संस्थाहरू छन् तिनीहरूलाई हामीले यहाँ चाहिँ वर्कसप, मिटिङ होइन, विभिन्न कार्यक्रमहरू गरेर यसबाट चाहिँ कसरी इन्कम जेनेरेट गर्ने, कसरी फन्ड रेज गर्ने, कसरी हामी सामाजिक काम गर्ने, सायद हामी अब त्यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ होला। त्यस फेरि पनि म तपाईँहरूलाई धन्यवाद दिन्छु यो कार्य समिति अनि विभिन्न हाम्रो यो लिलाफङ दाजुभाइ दिदीबहिनी सबैलाई, किनभने तपाईँ सबैको प्रयासले अनि विशेष गरी यो कार्य समितिको यो जुन डिटर्मिनेसन, जुन तपाईँहरूको यो अथक प्रयासले गर्दा अहिले हामीसँग चाहिँ यो एकदमै यो भवन हामीले प्राप्त गरेका छौँ। फेरि पनि म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु र तपाईँलाई म बधाई पनि दिन चाहन्छु। र अब हामीले यसलाई अझ कसरी अगाडि बढ्ने त्यो पनि जानु पर्यो। अनि अर्को कुरा, अहिले यो हाम्रो यो यहाँको गोर्खाको कार्य समितिले जुन हामीहरूको बिचमा एउटा मोडेल रोल हामीहरूको लागि खेल्नु भएको छ, अनि अहिले विभिन्न जिल्लामा इभन बारपाकमा पनि चाहिँ जग्गा किन्ने, अनि भर्खर हामीले सुन्यौँ लम्जौने अब घर बनाउँदैछ अरे लिलाफङ घले समाजको होइन। म सहायता गर्न चाहन्छु, पैसा कुलाने कमिटीले पनि बोक्दैन भएकै चाहिँ अनुभव हामी सायद, तर मलाई चाहिँ टिम चाहिँ यस्तै टिम चाहियो क्या, उहाँहरू एक्स आर्मी हुनुहुन्छ अनि उहाँहरूसँग भेट्दा म अहिले एकदम जोस चलेर आउँछ। मैले एकैचोटि दिएको होइन, यो पटक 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 गरेर दिएको हो। यो त एउटा कुरा यो सम्मान पत्र पाउनलाई दिएको पनि होइन। म जतिपटक मेरो कामको सिलसिलामा चाहिँ यो लेकतिर भिजिट गर्दा म यहाँ छिर्छु, मैले उहाँहरूको दुःख देखेँ, उहाँहरूको कष्ट देखेँ, उहाँहरूको त्यो चासो देखेँ, अनि अलिअलि अलिअलि गरेर यो ठाउँमा भनौँ न यति मूल्य पुगेछ, मैले हिसाब पनि राखेको छैन, तर यो सम्मान पाउने हिसाबले होइन, हितको लागि चाहिँ यदि मबाट कुनै योगदान गर्न सक्छु भने म चाहिँ गर्न, तर मेरो लागि फर्स्ट प्रायोरिटी चाहिँ फेरि पनि म टिम, त्यो टिम स्पिरिट, त्यो टिमसँग चाहिँ म चाहिँ मेरो विश्वास जित्नु पर्यो। जस्तै यो टिमले मेरो विश्वास जित्यो नि, त्यसै जस्तै बारपाक, जस्तै म अस्ति भर्खर बारपाक गएँ, मैले कसैले नै भेटेन, कसैले नै मलाई एप्रोच पनि गरेन। अहिले सोसियल मिडियामा मैले देखिरहेको छु होइन, लमजुङमा त अहिले भर्खरै सुन्यो। तर म चाहिँ यसरी नै 77वटा जिल्लामै घलेहरूको आफ्नो प्लेटफर्म होस्, घलेहरूको आफ्नै भवन होस् भन्न चाहन्छु र हरेक ठाउँमा म चाहिँ योगदान दिन चाहन्छु। तर फर्स्ट चाहिँ म टिमसँग भेट्न चाहन्छु, टिमसँग कुरा गर्न चाहन्छु, टिमको उहाँहरूको त्यो भिजन के हो, उहाँहरूको लक्ष्य के हो, त्यो चाहिँ म थाहा पाउन चाहन्छु है। हुन्छ, फेरि पनि यो गोर्खाको घले समितिलाई यो फेरि पनि म धन्यवाद र बधाई दिँदै यहाँबाट बिदा हुन्छु। नमस्ते।